जाडो महिना सुरु भएसँगै मौसमी फ्लूका कारण अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। विशेष गरी श्वास प्रश्वाससँग सम्बन्धी इन्फ्लुएन्जा, फ्लू, रुगाखोकी, निमोनिया, रुगाखोकीका सुरुवाती लक्षणहरू देखिन थालेको हो। स्वास्थ्य संस्थामा पुग्ने अधिकांश बिरामीहरूमा ज्वरो आउने, खोकी लाग्ने, घाँटी, टाउको, मांसपेशी, जोर्नी दुख्ने, नाकबाट सिगान बग्ने, नाक बन्द हुनु, थकान महसुस हुने जस्ता लक्षण देखिने गरेको छ। फ्लूको संक्रमणले बालबालिकामा बान्ता हुने, पखाला लाग्ने जस्ता लक्षण देखिन्छन्। सामान्यतया मौसमी फ्लूका लक्षण एक हप्तादेखि 10 दिनमा आफै हराउँदै जान्छ। तर इन्फ्लुएन्जा निको भए तापनि लामो समय खोकी लागिरहने हुन्छ, जसलाई चिकित्सकहरूले पोस्ट भाइरल कफ भन्ने गर्दछन्। राइनो भाइरस, नोरा भाइरस, रोटा भाइरसका संक्रमणबाट यस्ता रोग देखा पर्ने गर्छन्। यससँगै झाडापखालाको संक्रमण पनि बढ्न थालेको छ। धेरैले रुगाखोकीलाई सामान्य मान्ने गरे पनि यसले बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक र दीर्घ रोगीमा संक्रमणको जोखिम उच्च रहन्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता घट्ने भएकाले सानो संक्रमण पनि जटिल बन्न सक्छ। यस्तो अवस्थामा सामान्य रुगाखोकी भनेर आफै औषधि नखान र लक्षण देखे तुरुन्त चिकित्सकसँग सल्लाह लिन विज्ञको सुझाव छ।
भने यो जुन श्वास प्रश्वाससँग सम्बन्धित, त्यसमा पनि विशेष गरेर फ्लू, रुगाखोकी भनौँ, त्यो चाहिँ वर्षमा दुई पटक बढी मात्रामा देखिने गरेको चाहिँ पाइन्छ। त्यसमा एउटा जाडो महिना यो पनि पर्छ र यो अझै बिस्तारै बढ्दै गएर फेब्रुअरी, मार्च र अझ सक्रिय हुने गरेको चाहिँ हाम्रो तथ्याङ्क छ। दीर्घरोगीहरू हुनुहुन्छ भन्यो भने चाहिँ अलिक विशेष सतर्कता अपनाउनुहोस्। अब जस्तै रुगाखोकी भयो, धेरै मानिसहरू त आफ्नो घरमा आराम गरेर पनि बस्ने भयो, तर तपाईँहरूलाई यदि केही गरी रुगाखोकी जस्तो लक्षणहरू देख्यो भने चाहिँ तुरन्त चिकित्सकको परामर्श लिनुहोस् भनेको कारण त्यो हो। जटिलताहरू आउन सक्ने सम्भावना बढी हुने भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई चाहिँ सधैँ अलिक चिकित्सकको परामर्श लिन चाहिँ नबिर्सिनु होला भनेर भन्नु परेको अवस्था चाहिँ हो।
संक्रमण भएका मानिसले बोल्दा, खोक्दा, हाँछ्यु गर्दा निस्किएका छिटा एक मानिसबाट अर्कोमा सर्छ। ती छिटा सासका माध्यमबाट फोक्सोमा पनि जान सक्ने भएकाले हातले रियाल, सिगान, थुक छोएर नाक, मुख वा आँखामा नछुन डाक्टर पुन सुझाउँछन्। मौसमी फ्लूबाट संक्रमित भएमा भिडभाडमा नजाने र जानै परेमा मास्क लगाएर मात्र जान उनले आग्रह गरेका छन्। साथै यस्ता संक्रमणबाट बच्न खोक्दा मुख हातको बाहुलाले छोप्ने, जथाभावी नथुक्ने, साबुन पानीले हात धुने जस्ता जनस्वास्थ्यका मापदण्ड अपनाउन डाक्टर पुनको सुझाव छ।
जब जब हामीले झोलिलो अथवा प्रोटिनयुक्त खानेकुराहरूको कुरा गर्छौँ, यद्यपि यो भन्दै गर्दाखेरि चाहिँ अब कतिपयलाई प्रोटिन धेरै खान नमिल्ने पनि हुनसक्छ, त्यसलाई चाहिँ यो कुरा लागू हुँदैन। र सामान्यतया हाम्रो शरीरलाई बलिष्ठ बनाउनलाई, इम्युन सिस्टमलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि चाहिँ हामीले झोलिलो चिजहरू चाहिँ प्रशस्त मात्रामा पिउनको लागि चाहिँ हामीले भन्ने गर्दछौँ। यो एकदम आवश्यक पनि छ। र यदि के गरी हामीले त्यति मात्र पनि गर्न सक्यो भने जुन जति पनि आक्रमण गर्ने सङ्क्रमण भनौँ न, यो जाडो महिनामा विशेष गरेर भाइरल इन्फेक्सनहरू, त्यो विरुद्ध लड्नलाई धेरै मद्दत गर्छ भन्ने कुराहरू हामीले भन्दै आएका छौँ र तपाईँहरूले पनि त्यो गर्नुहोला भन्न चाहिँ चाहन्छु।
मौसमी फ्लूबाट बच्न बिरामी भएका व्यक्तिसँग भौतिक दूरी राख्न, खोक्दा, हाच्छिउँ गर्दा मुख र नाक छोप्न, शारीरिक रूपमा सक्रिय हुने र प्रशस्त पौष्टिकयुक्त खाना र झोलिलो खानेकुरा खाने, सम्भव भएसम्म बिरामी हुँदा घरमै आराम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा स्यानिटाइजरको प्रयोग गर्न चिकित्सकको सुझाव छ। फ्लू विरुद्धको खोपले संक्रमण भए पनि यसबाट हुने जोखिम कम गर्ने हुँदा यो विरुद्धको खोप लगाउन समेत विज्ञहरूले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।